गुप्तेश्वर महादेवको कथा। ललितपुरको भार्देव। नेपालको ललितपुर जिल्लामा अवस्थित भार्देव गाउँले ऐतिहासिक, धार्मिक र सांस्कृतिक महत्त्व बोकेको छ। भार्देवका प्रमुख धार्मिक स्थलहरूमध्ये एक महत्त्वपूर्ण स्थान गुप्तेश्वर महादेवको मन्दिर हो, जुन प्रकृतिको काखमा लुकेको एक रमणीय स्थल हो। भार्देव गाउँको सुन्दरता र महादेवको मन्दिरसँग जोडिएको पौराणिक कथा यसलाई अझ विशेष बनाउँछ। गुप्तेश्वर महादेव मन्दिरमा रहेको शिवलिङ्गको उत्पत्तिसँगै यस स्थलको नाम र महत्त्व बढ्दै गएको मानिन्छ। गुप्तेश्वर महादेवको उत्पत्ति कथा। गुप्तेश्वर महादेवको कथा प्राचीन समयदेखि सुन्दै आएको एक पौराणिक कथा हो। कथा अनुसार भार्देव क्षेत्र एकपटक घना जङ्गलले ढाकिएको थियो। त्यहाँका जङ्गलहरूमा विभिन्न प्रकारका जनावरहरू बस्थे र त्यस क्षेत्र एकान्त, रहस्यमय तथा अद्भुत मानिन्थ्यो। मानिसहरूले यो ठाउँलाई डरका रूपमा हेर्थे, किनकि त्यहाँ लुकेका अदृश्य शक्तिहरूका बारेमा चर्चा गरिन्थ्यो। कुनै समय भार्देवको जङ्गलमा एक गावैठालाले वस्तुभाउ चराइरहेको थियो। चरिरहेको क्रममा उसको गाईहरू हराउन थाले। चरवाहा निकै चिन्तित भयो र हराएका गाईहरूलाई खोज्न लाग्यो। खोज्दै जाँदा उसले एउटा गुफा देख्यो जहाँबाट असाधारण प्रकाश निस्किरहेको थियो। चासोले प्रेरित भएर गायठालाए गुफाभित्र छिर्यो र त्यहाँ एउटा अद्भुत शिवलिङ्ग देख्यो। शिवलिङ्गको अद्भुत तेजले गायठालाए चकित भयो। गायठालाएले त्यस शिवलिङ्गलाई गुप्त रूपमा लुकेको महादेवको रूपमा देख्यो। यसैले त्यस शिवलिङ्गलाई गुप्तेश्वर महादेवको रूपमा चिनिन थालियो। भनाइअनुसार भगवान शिवले जङ्गलमा तपस्या गर्दै त्यही स्थानमा आफ्नो उपस्थिति राखेका थिए, तर गुप्त रूपमा। त्यसबेलादेखि नै यस शिवलिङ्गको पूजा गरिन थालियो। मन्दिरको विकास र धार्मिक महत्त्व। गुप्तेश्वर महादेव मन्दिरको स्थापना भएदेखि नै यस क्षेत्रले धार्मिक महत्त्व पाउँदै आएको छ। भक्तजनहरू शिवजीको दर्शन र पूजाका लागि भार्देव गाउँमा आउने गर्दछन्। विशेष गरी महाशिवरात्रि र श्रावण महिनामा यहाँ भिडभाड हुन्छ, किनकि यी महिनाहरू शिव पूजाका लागि विशेष मानिन्छन्। महाशिवरात्रिको समयमा विशेष पूजा, आरती र मेलाहरूको आयोजना गरिन्छ, जहाँ नेपालका विभिन्न स्थानबाट भक्तजनहरू सहभागी हुन्छन्। यस मन्दिरको धार्मिक महत्त्वलाई बढाउने अर्को तथ्य भनेको यस स्थानमा पुग्नका लागि भक्तजनहरूले पैदल यात्रा गर्नुपर्ने हुन्छ। यो यात्रा एक प्रकारको तीर्थयात्राको रूपमा लिइन्छ, जहाँ मानिसहरू प्रकृतिको काखमा रहेको शिवलिङ्गको दर्शन गर्न पाउँछन्। प्रकृतिको सुन्दरता र शान्त वातावरणले यो स्थानलाई आध्यात्मिक शान्ति प्राप्त गर्ने स्थल बनाएको छ। प्राकृतिक सौन्दर्य र पर्यटन। गुप्तेश्वर महादेवको मन्दिर भार्देवको जङ्गलको मध्यभागमा अवस्थित छ, जसले यसलाई पर्यटकहरूको लागि आकर्षणको केन्द्र बनाएको छ। घना जङ्गल, हरियाली र शान्त वातावरणले यो स्थानलाई शारीरिक मात्र होइन मानसिक शान्तिको पनि स्रोत बनाएको छ। यहाँ पुग्दा मानिसहरू प्रकृतिसँगको निकटता महसुस गर्न सक्छन्, जसले उनीहरूको ध्यान र आत्मा दुवैलाई शान्त बनाउँछ। भार्देव गाउँ र गुप्तेश्वर महादेवको मन्दिर पर्यटकहरूको लागि ट्रेकिङ स्थलको रूपमा पनि परिचित हुँदै गएको छ। भक्तजनहरू र पर्यटकहरू लामो पैदल यात्रा गरेर मन्दिरसम्म पुग्छन्, जसले उनीहरूलाई शारीरिक रूपमा सक्रिय राख्छ र प्राकृतिक सुन्दरताको आनन्द लिन सघाउँछ। यो स्थानले पर्यटकीय महत्त्वका साथै धार्मिक पर्यटनलाई पनि प्रोत्साहन गरिरहेको छ। गुप्तेश्वर महादेवसँग जोडिएको स्थानीय विश्वास। स्थानीयवासीहरूले गुप्तेश्वर महादेवलाई आफ्नो रक्षक देवताका रूपमा मान्ने गर्दछन्। उनीहरूको विश्वास छ कि महादेवले भार्देव र आसपासका गाउँहरूको रक्षा गरिरहेका छन्। विशेष गरी प्राकृतिक विपत्ति, रोगव्याधि र अन्य समस्याबाट बच्नका लागि महादेवको पूजा अर्चना गरिन्छ। स्थानीयहरू शिवजीको कृपा प्राप्त गर्न नियमित रूपमा यहाँ पूजा गर्न आउँछन्। निष्कर्ष। गुप्तेश्वर महादेवको मन्दिर भार्देवको एक प्रमुख धार्मिक स्थल हो, जसले धार्मिक, सांस्कृतिक र ऐतिहासिक महत्त्व बोकेको छ। भगवान शिवको गुप्त रूपको पूजास्थल भएकोले यस मन्दिरले भक्तजनहरूको मनमा विशेष स्थान ओगटेको छ। प्राचीन कालदेखि नै धार्मिक आस्थाको केन्द्र बनेको यो स्थल आज पर्यटकहरूका लागि पनि आकर्षणको स्थल बनेको छ।